नमस्कार, कार्यक्रम सत्य संवादको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। विविध समसामयिक विषयमा विषयका विज्ञ र सरोकारवाला व्यक्तिसँग हामी प्रत्येक दिन सवाल जवाफ गर्दै आएका छौँ र आज पनि हामी एउटा महत्त्वपूर्ण विषयमा संवाद गर्दैछौँ। जेनजी आन्दोलनपछि राजनीतिक दल र दलका नेताहरू अहिले पछिल्लो समय चाहिँ अलि सक्रिय हुन थालेको देखिन सकिन्छ। दलका विभिन्न भातृ सङ्गठनहरूले विभिन्न ठाउँमा कार्यक्रमहरू सञ्चालन गरिरहेका छन् र ती कार्यक्रममा गएर नेताहरूले सम्बोधन गर्ने र अहिलेको अवस्थाका विषयमा आफ्नो धारणा राख्ने क्रमहरू बढ्न थालेको छ। जेनजी आन्दोलनले नेपाली राजनीतिक दललाई कसरी सुध्रनका लागि एउटा मौका दिइरहेको छ अथवा यथास्थितिमै राजनीतिक दलहरू ठिकै छन् भन्ने गरी के सोचिरहेका छन् राजनीतिक दलहरू भन्ने विषयमा पनि हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। र पछिल्लो समय नेपाली काङ्ग्रेसभित्र अलि बढी विवाद जस्तो पनि देखिएको छ। एउटा पक्षले विशेष महाधिवेशन भनिरहेको छ, अर्को पक्षले नियमित महाधिवेशन भनिरहेको छ, अर्को पक्षले ठिक छ समय आएपछि महाधिवेशन गर्ने र महाधिवेशनबाट अहिलेका जति पनि विवाद र समस्याहरू छन् ती समस्यालाई समाधान गर्ने भनेर पनि भनिरहेको छ। खासमा नेपाली काङ्ग्रेसभित्र अहिले विशेष महाधिवेशनको चर्चा किन थालियो र केन्द्रीय समितिको बैठकमा कतिपय पदाधिकारीहरूले बैठकमै नजाने र आफ्ना अडान वा त्यहाँ समावेश नभएसम्म वा एजेन्डा नबनेसम्म आफू बैठकमै उपस्थिति नहुने भनेर अडान समेत राखेको यी खालका गतिविधिले नेपाली काङ्ग्रेसले नेपाली जनतालाई के सन्देश दिन खोजिरहेको छ र नेपाली जनताले काङ्ग्रेसलाई कसरी चिन्ने, आज हामी यी र यस्ता विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका महासमिति सदस्य मैदानी सिटौला। यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ।
नेपाली काङ्ग्रेसको अहिलेको पछिल्लो अवस्थाका बारेमा र त्यहाँबाट हामी कुराकानी सुरुवात गरौँ। तपाईँ महाधिवेशन समिति, तपाईँले महासमिति सदस्य
महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि स्वाभाविक भयो।
स्वाभाविक भइहाल्नुभयो। अहिले विशेष महाधिवेशन हुनुपर्छ भनेर हस्ताक्षर गर्ने मध्येको एक हस्ताक्षरकर्ता पनि तपाईँ।
हजुर।
अहिलेको स्थितिमा नेतृत्वलाई किन यति धेरै दबाब दिएर तपाईँहरूले विशेष महाधिवेशन गर्नु पर्यो भनिरहनु भएको छ?
अब यसको तपाईँको पृष्ठभूमिमा जाँदाखेरि यो सबै अहिलेको जेनजी आन्दोलन त्यस पछाडि विकसित राजनीतिक घटनाक्रम नै यसको चाहिने तपाईँको ब्याकग्राउन्डमा आउँछन्। अब हामीले बारम्बार पार्टी नेतृत्वलाई चाहिँ तपाईँको नियमित महाधिवेशन गर्नुहोस् भनेर हामी लगभग एक वर्ष अगाडिदेखि नै यी आवाजहरू उठाइराखेका थियौँ, बुलन्द रूपमै उठाइराखेका थियौँ। तर यो नेतृत्व तपाईँको महाधिवेशन गर्नेतिर उद्धत देखिएन। यो बिचमा पार्टीका साथीहरूलाई के भनियो भने महाधिवेशन अहिले होइन, 83को चाहिँ मङ्सिरमा गर्दाखेरि उपयुक्त हुन्छ। अघिल्ला हरेक कार्य समितिहरूले आखिर चाहिँ विधानले दिएको सुविधा प्रयोग गरेका छन्। अब शेरबहादुर दाईकै हकमा चाहिँ किन त्यो सुविधा प्रयोग नगर्ने र हामी गठबन्धनमा छौँ, एउटा सरकार निर्माण गरेका छौँ, त्यो अगाडि उहाँले सरकारको नेतृत्व पनि गर्नुहुन्छ असार सत्रमा, त्यस पछाडि महाधिवेशनमा जाँदा सभापतिजीको पनि एउटा ग्रेसफुल एक्जिट हुन्छ भन्ने तर्क उहाँहरूले राख्नुभयो।
राख्नुभयो।
तर परिस्थिति यसरी अब डेभलप भयो होइन, न उहाँ त्यो सरकारको नेतृत्व गर्ने स्थितिमा पुग्नुभयो होइन। अब अहिले अधिकांश युवा साथीहरूको चाहिँ अब हामी पनि पार्टीको मात्रै होइन, विभिन्न फोरममा, चिया चमेना गृहमा, गाडीमा, चोकमा होइन, विभिन्न ठाउँमा साथीहरूका चाहिँ जनताका आवाजहरू सुन्दाखेरि यो केही ठुला पार्टीहरू, नेपाली कङ्ग्रेस लगायत देशलाई लिड गरेका ठुला पार्टीका केही नेताहरू वर्षौँदेखि होइन यो राजनीतिको म्युजिकल चेयर चलाएर खालि सत्तालाई आफ्नै वरिपरि आलो पालो संस्कृतिको विकास गरेर आफ्नै वरिपरि मात्रै राख्न चाहे र तपाईँको उनीहरूले आफ्नै नजिकका आसेपासे अथवा नजिकका कार्यकर्ता, नाता गोता यिनलाई मात्रै भरण पोषण गरे, यिनकै मात्रै पृष्ठपोषण गरे, पार्टी देश जनतालाई केन्द्रमा राखेनन् भन्ने एक खालको चरम निराशा देखियो होइन। अब यो कुरा नेतृत्वलाई भन्दा उहाँहरू सुन्न तयार हुनु भएन।
सुन्न तयार हुनु भएन कि स्वीकार्नु भएन?
उहाँहरू स्वीकार्नु पनि भएन र सुन्न तयार पनि हुनु भएन, किनभने यो आवाज नउठेका होइनन्, पार्टीका विभिन्न फोरममा उठेका हुन्। तर
यो आवाज उठाउनेहरू पनि त्यसको तर खान नपाउनेहरू मात्रै त होलान्,
त्यसरी पनि नभनौँ, त्यसरी पनि नहेरौँ होइन। पार्टीभित्र तपाईँले भने जस्तो फेरि एकदम तर्खाने वर्ग र त्यो अर्को वर्ग भन्यो भने तर्खाने त एकदमै सीमित वर्ग हुन्छ। एमालेमा पनि मलाई लाग्छ चाहिँ तपाईँको यही हाम्रै क्षेत्रमा हेरौँ होइन, 100-200 मान्छेहरूले चाहिँ केपीजीसँग नजिक भएर तर्खाएका होला।
तर्खाएका होलान् होइन,
तर यहाँ त केपी ओलीलाई 53,000 जनताले भोट दिएर जिताएको हो नि त होइन।
भोट दिएका छन्।
अब नेपाली कङ्ग्रेसमा पनि त्यस्तै हो होइन, सभापति निकट 200-300 परिवारले चाहिँ नै 200-300 व्यक्तिहरू चाहिँ लाभान्वित भएका होला। तर पार्टी त तपाईँलाई 8 लाख कार्यकर्ता होइन, 26-27 लाख चाहिँ नै भोट दिएको पार्टीको चाहिँ नै नेतृत्व हो नि त। तर समग्रमा के हो भन्दाखेरि हामीले राजनीति के का लागि भन्ने नै भएन। राजनीति एकदम स्वार्थ जडित भयो क्या, सेल्फ सेन्ट्रिक भयो, एकदम व्यक्तिवादी भयो। जसरी पनि पदमा पुगिराख्ने, पदमा पुगेपछि त्यो पद बचाउनलाई जेसुकै गर्ने, राजनीतिका कुनै मूल्य होइन, राजनीतिका एउटा आदर्श हुन्छन्, कोर भ्यालुजहरू हुन्छन्, तिनीहरूको कुनै कहिल्यै पनि तपाईँको हेक्का राखिएन। जनता के भन्दैछ तपाईँलाई चाहिँ त्यो सुन्ने खालि तपाईँको चिन्तनै के भयो भन्दाखेरि अब प्रत्येक पार्टीमा हेर्नुहोस् न, अब हाम्रो सभापतिले चाहिँ अहिले अब दुई कार्यकाल पछाडि हाम्रो वैधानिक व्यवस्था भएकोले उहाँले चाहिँ अब म तेस्रो पटक उठ्दिनँ, यो विधान संशोधनको झन्झटमा पनि लाग्दिनँ है भनेर भन्नुभएको थियो।
मेरो पद जोगिन्छ जोगिँदैन होइन?
एउटा काङ्ग्रेसलाई एउटा अलिकति भन्ने आधार चाहिँ त्यो छ। अब एमालेमा त देखिहाल्नुभयो होइन, ओलीजीले त अब पहिला दुई कार्यकाल र चाहिँ तपाईँको 70 वर्षको उहाँले नै प्लेट गराएर छ, उहाँले नै वकालत गराएर छ, उहाँले नै साथीहरूलाई त्यसको चाहिँ घनीभूत लबिङ गराउनु भएको रहेछ। आज तिनै साथीहरू त उहाँसँग प्रश्न गर्दैछन्, तर उहाँ सुन्न तयार हुनुहुन्न। उहाँ त्यो 70 वर्ष पनि हटाउनु पऱ्यो होइन, त्यस पछाडि दुईपल्ट होइन जतिन्जेल अझै बाँचुन्जेलै भन्नु पऱ्यो नि, 20 वर्ष भन्नुहुन्छ।
आफू नेतृत्वमा पनि आउनु पर्यो, आफू बाँचुन्जेल।
अब चाहिँ नि उहाँ एक हिसाबले स्वास्थ्यको हिसाबले पनि त्यति जानुहुन्न, 10-20 वर्ष त ओली सक्रिय एकदम हट्टाकट्टा छु, भिड्छु, कुद्छु भन्ने टाइपको उहाँको अभिव्यक्ति आउँछ नि होइन। कार्यकर्तालाई एकदम धम्कीपूर्ण, मतलब त्यो खिचीटुरी गरेको कि होइन, हौसला दिएको हो कि त्यो डिमोरलाइज गरेको कि, अब त्यो यो भरि यस्ता यस्ता कुराहरूले पनि है जनताको साइकोलोजी भड्केको तपाईँलाई होइन।
हौसला दिएको हो कि?
धेरै ठुलो कुरा छैन। हेर्नुहोस्, यो लोकतन्त्र गणतन्त्र यी सबै आन्दोलन पछाडि जे जे भयो नि, विकास पनि तपाईँको नभएको होइन होइन। हामीले विकासदेखि लिएर सबै कुराहरू चाहिँ नि त्यो यो नेपाल जस्तो भौगोलिक बनावट तपाईँको चाहिँ छर छिमेकीहरू सबै सन्तुलन मिलाएर लिएर जाँदाखेरि होइन, हामीले गर्ने विकासमा योभन्दा अलिकति फड्को मार्न सक्थ्यौँ होला होइन, तर नभएको चाहिँ होइन होइन।
तर हुँदै नभएको होइन। ओके, अब फेरि हामी विषयमा आउँ, विकासका बारेमा भएका परिवर्तनका बारेमा फेरि अर्को कार्यक्रममा बहस गरौँला।
हजुर,
अहिले काङ्ग्रेसभित्रकै अलिकति कुरा गरौँ, अलिकति बढी गुटबन्दी, अलिकति बढी समूह केन्द्रित होइन, अनि त्यसैभित्रको तिक्तता, नेतृत्वको दाबी हाबी गर्न खोज्ने, यी सबै कुराले चाहिँ काङ्ग्रेस झन् गिजोलिने अवस्थामा पुग्यो। काङ्ग्रेसभित्र अबको नेतृत्व को हो त शेरबहादुर देउवापछि भन्ने गरी स्पष्ट नहुने, अथवा अहिलेको वर्तमान नेतृत्व वा संस्थापकहरू चाहिँ संस्थापन पक्षहरू चाहिँ नसुध्रने हो भनेदेखि हामी अर्कै दल पनि खोल्न सक्छौँ, पार्टी नै पनि फुटाउन सक्छौँ भन्ने आशयका अभिव्यक्तिहरू शीर्ष नेताहरूबाट आउनु यो नेपाली काङ्ग्रेसका लागि भलो हो कि कुभलो हो?
यो भलो त हुने कुरै भएन होइन, यो राम्रो कुरो हुँदै होइन। एउटा जीवन्त पार्टी, त्यसमा पनि तपाईँलाई अब हामीले सगर्व भन्नुपर्छ नेपाली कङ्ग्रेसलाई। अब त्यो चाहिँ तपाईँको अब भाग्यले नै दिएको होला, कर्मसँगै भाग्य जोडिन्छ होइन। हरेक अवसरहरू, हरेक क्रान्तिको लिडिङ पनि नेपाली कङ्ग्रेसकै नेतृत्वमा भएको छ होइन। लगभग लगभग तपाईँको अधिकांश चुनावहरू पनि नेपाली कङ्ग्रेसकै नेतृत्वमा सम्पन्न भएको छन्। तपाईँको हरेक निर्णायक संविधान जारी गर्ने कुरा, जनतालाई अधिकार दिलाउने कुरा पनि नेपाली कङ्ग्रेसकै अगुवाईमा नेतृत्वमा भएको काङ्ग्रेसको एउटा इतिहास हो होइन। यो गर्विलो इतिहास सँगसँगै अहिले तपाईँले भनेको सङ्कटमा फेरि काङ्ग्रेस कता कता फस्न आँटेको हो कि भने जस्तो चाहिँ हामीलाई पनि चिन्ता छ। अहिले देशको ठुलो पार्टी तपाईँलाई चाहिँ नि यत्रो घटनाहरू घटिसके होइन। म महामन्त्रीजीको हिजो वक्तव्य त हेरिराखेको थिएँ होइन। सबभन्दा पहिला वक्तव्य हाल्ने पनि हामी नै हौँ, रियलाइज गर्ने पनि हामी नै हौँ होइन। सबैभन्दा पहिला चाहिँ तपाईँको जुम मिटिङ गर्ने पनि हामी नै हौँ। अब ठुलो पार्टी, निर्णायक पार्टी भएको हुनाले अलिअलि छलफलले हाम्रोमा समय लिन्छ, तर राम्रै आउँछ भन्दै हुनुहुन्थ्यो। तर त्यति भनेर अहिलेको परिस्थितिलाई तपाईँको त्यो सही उचित जवाब चाहिँ म मान्दिनँ।
अहिले दल वा भनौँ न नेपाली काङ्ग्रेस अलि बढी नेतृत्वको अभाव महसुस, त्यसको चाहिँ नेतृत्व खोजिरहेको छ। हामीलाई यो तरिकाबाट, यो वेबाट लिएर जाने एउटा पर्फेक्ट लिडर अहिले तपाईँहरूले खोजिरहेको हो।
लिडर त खोजेकै हो। तपाईँको यो पछिल्लो समयमा हाम्रो पार्टी स्थापनामा बीपी कोइरालाले जुन विचार दर्शनहरू दिएर यो पार्टी निर्माण गर्नुभयो, त्यो पार्टीको कोर भ्यालुलाई चाहिँ टेकेर नेपाली जनतालाई लिड गर्ने कुरामा पार्टी काहीँ न काहीँ बेला बखत चुकेको छ। यो कुरो हामीले खबरदारी गऱ्यौँ हामीले। तर केन्द्रीय समितिमा पनि एउटा तपाईँलाई चाहिँ अब तितो यथार्थ भनौँ, पार्टी देश भनेको चाहिँ प्रतिपक्षी आवाजहरू दह्रो भयो भनेदेखि तपाईँको त्यो सिस्टमले चाहिँ नै अलिकति राम्ररी वर्कआउट गर्छ क्या, त्यो सुध्रिने सचिएर अगाडि बढ्ने गर्छ। तर यहाँ त्यो देखिएन। नेपाली कङ्ग्रेस अहिलेको एकदमै फेरि समस्याको जड भनेको चाहिँ तपाईँको चुरो कुरो भनेको चाहिँ नेपाली कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु हुँदैन थियो, यहाँ दह्रो प्रतिपक्षको जरुरी थियो होइन। यो पछाडि के भयो भन्दा जनताले कोसँग आश गर्ने, आशै गरेनन् क्या, त्यसै
प्रश्न गर्ने मान्छे पनि सदनमा भेटेनन्।
भेटेनन्। एक काङ्ग्रेसभित्र पनि के भयो भन्दाखेरि मैले भन्नै पर्छ, 1855 भोटको लिडिङ गर्न शेखर दाईले जुन खालको चाहिँ तपाईँको खबरदारी गर्नुपर्थ्यो, शेरबहादुर देउवा लगायत संस्थापनले जे जे हरकतहरू गर्नुभएको थियो, पार्टीमा विधि पद्धतिको उल्लङ्घन भएको थियो, त्यसका लागि उहाँहरूले चाहिँ खबरदारी गर्नुपर्थ्यो, त्यो रोक्न सक्नुपर्थ्यो, जबरजस्त हस्तक्षेप गर्नुपर्थ्यो होइन। गगन थापाजी, विश्वप्रकाशजीहरूले पनि पार्टीभित्र जुन सुधार्ने कुरामा उहाँहरूले उठाएका एजेन्डाहरू, त्यो कुरामा चाहिँ तपाईँको काहीँ न काहीँ उहाँहरू कमजोर महसुस भएको, उहाँ काहीँ के उहाँ थाहा छैन। अब उहाँहरूको कुनै हिडन स्वार्थ थियो या चाहिँ उहाँहरूको अब पार्टीलाई चाहिँ नै अथवा आफ्नो पार्टीलाई चाहिँ हुन्छ नि नेतृत्व गर्ने कुरामा आफ्ना अभिष्टले त्यहाँनिर चाहिँ नि अब कोहीले को सभापतिसँग मिले जस्तो गर्ने, कहिले को सभापतिसँग मिले जस्तो गर्ने, यो गोलचक्कर, यो कुराहरूले तपाईँको पार्टीभित्र हामीले हेरौँ, गठबन्धन गरेर आएपछि पुस 10 गते, निर्वाचन पछिको पुस 10 गतेदेखि काङ्ग्रेसभित्र एकदम ठुलो सैद्धान्तिक बहस हुन जरुरी थियो, खबरदारी जरुरी थियो, त्यो कुरा भएन क्या काङ्ग्रेसमा। हामीले एउटा गठबन्धन गरेर
चुनावी गठबन्धन नै पनि त तपाईँहरू त विरोध गरिरहनु भएको थियो नि।
हो, एक सुरुमा गठबन्धन गर्नुहुन्न भनियो होइन, गठबन्धन काङ्ग्रेस एक्लै लड्नुपर्छ भनियो, गठबन्धनमा गइसक्यो, गएको कुरालाई उहाँहरूले मानेर जानुभयो होइन,
गठबन्धन पनि यस्तोसँग गर्नुभयो कि तपाईँहरूसँग काहीँ केही मिल्दै नमिल्नेहरूसँग,
नमिल्ने हो, एकदम त्यही हो, अप्राकृतिकै जस्तो गठबन्धन हो होइन।
अप्राकृतिकै हेर्दा त स्वत अप्राकृतिक,
विचार दर्शन यताउता कार्यकर्ताको सेन्टिमेन्ट एकदमै विपरीत होइन।
ठ्याक्कै विपरीत।
डेमोक्रेटहरूसँग कार्यगत एकता गर्ने, तपाईँको एलायन्स गर्ने एउटा कुरा हो। काङ्ग्रेसले चाहिँ सधैँ त्यो कुराहरूलाई ख्याल गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। अब गरेन, गठबन्धन गरे, तर त्यो गठबन्धन पनि पुस 10 गतेसम्म पनि टिकेन, उहाँहरूले टिकाउनु भएन। तर त्यहाँ खबरदारी भएन क्या। सभापतिजी तपाईँले हिजो हामीलाई यसरी जनताका माझ भोट हाल्न लाउनु भयो, कार्यकर्ता रुँदै नमानी नमानी अनिच्छाले भोट हालेर यो स्थितिमा आयो, आज तपाईँका कुर्सीका लागि यो गठबन्धन चाहिँ फेरि चाहिँ नि होइन, हामीले भोट मागे विपरीत हिजो केपी ओलीलाई हामीले चाहिँ नि संविधान विरोधी, संविधान मास्न लाग्यो भनेर चाहिँ नि यो गठबन्धन बनायो। आज उहाँहरू दुईटा मिलेर सरकार बनाउँदाखेरि
संविधान जोगाउने यही हो भनेर अब फेरि फुलपाती लाउनु पर्यो।
लाउनु पर्यो,
हिजो त्यसैको विरुद्धमा धोपालियो, अहिले फेरि अब आरती गर्नु पर्यो।
हाल्यो, गर्नु पर्यो। यी यस्ता सैद्धान्तिक त्यतिखेर हामीले त्यहाँ अलिकति सभापतिजीको अब माओवादीले भनेअनुसार है, अब हाम्रो त फेरि प्रिन्सिपल के हो भन्दा अब यो नेपालमा त्यो कल्चर डेभलप भएन हेर्नुहोस् होइन, ठुलो दलले लिड गर्ने हो नि त।
हो,
तर अब ठुलो दल त त्यहाँ चाहिँ अब काङ्ग्रेस छ, यो 4 वर्ष खालि चाहिँ कहिले माओवादीको कहिले एमालेको कसको पुच्छरै मात्रै बन्नु परेको छ काङ्ग्रेस। दुर्भाग्य क्या नेपालको राजनीतिको, कस्तो संविधान बनाएछौँ होइन। अनि हाम्रो लिडरसिप फेरि आफ्नो स्वार्थका लागि जसको पुच्छर बन्न पनि तयार, त्यहाँ सैद्धान्तिक चाहिँ भावधारा पनि छैन, त्यहाँ कुनै चाहिँ वैचारिक अडान पनि छैन।
अनि यो त जम्मा जम्मै सत्ताका लागि भन्ने त जनताले बुझ्दैनन् भने त्यही सत्ताका लागि तिम्रो यो खेल धेर भयो भनेर यो चाहिँ नै तपाईँको आक्रोश र विस्फोट हो क्या।
ओके, अब त्यसो भनेदेखि जेनजी आन्दोलन पनि ठिक्क भइदियो, तपाईँहरूसँगको अब यो सरकार साझेदार मात्र होइन, अन्य सबै गठबन्धन पनि टुटे होइन। जेनजी आन्दोलनले वा त्यसपछि अहिलेसम्मको समय अवधिले चाहिँ नेपाली काङ्ग्रेसलाई थप क्षति गर्यो यो जेनजी आन्दोलनले भन्ने लागेको छ कि नेपाली काङ्ग्रेसका लागि चाहिँ जेनजी आन्दोलन एउटा महत्त्वपूर्ण अवसर हो भनेको छ कि कसरी बुझ्नु भएको छ तपाईँको पर्सनल ओपिनियन यसमा?
होइन, हामीले काङ्ग्रेसले बुझ्ने हो होइन, काङ्ग्रेसको अहिलेको नेतृत्व होइन, अहिलेको नेतृत्वले बुझ्ने हो भने यो एउटा अवसर हो होइन, काङ्ग्रेसलाई पनि अवसर हो, आम देशवासीलाई पनि। देशको ठुलो पार्टी हो हेर्नुहोस् होइन, यतिखेरसम्म त काङ्ग्रेसले तपाईँको चाहिँ सबै दलहरूको नेतृत्व गरेर बैठक बस्नु पर्थ्यो, आफ्नो महाधिवेशनको सेड्युल निकालेर कार्यकर्तालाई आश्वस्त पार्नु पर्थ्यो, वैचारिक रूपमा चाहिँ नि तपाईँ संसद यो के अरे संसद विघटनमा हाम्रो धारणा यो हो, निर्वाचनका सम्बन्धमा हाम्रो धारणा यो हो, अबको राजनीति यसरी लिएर जानुपर्छ जेनजीका। तपाईँ एउटा कुरा, यो नेपाली कङ्ग्रेस अहिले यहाँ महाधिवेशन, यो महाधिवेशन र चुनाव मात्रै म देखिरहेको छु क्या, यो फेरि अस्थायी समाधान हो, यसमा म चाहिँ सहमत हुन सक्दिनँ तपाईँलाई, किनभने यो समस्या फेरि रहन्छ क्या, चुनाव समस्याको समाधान होइन। जेनजीले खोजेका कुराहरू के के हुन् त? भ्रष्टाचारका कुरामा कहाँ के गर्ने त? तपाईँले संसद आए पछाडि गर्छौँ भन्ने कुराको चाहिँ नेपाली जनताले यी दलहरूलाई विश्वास गर्दैनन् है।
अब नि एउटा कुरा अघि तपाईँले भन्नुभयो जेनजी आन्दोलन पछिको परिस्थिति नेपाली काङ्ग्रेसका लागि पनि एउटा अवसर थियो, तर त्यो प्रयोग हुन सकेन, गर्न सकिएन
छैन, अझै गर्न खोजिएकै छैन।
छैन अहिलेसम्म। तपाईँलाई के लाग्छ, अघि तपाईँले भनेको जस्तो नेपाली काङ्ग्रेसले नेतृत्व गरेर अहिलेको यो परिस्थितिमा चुनाव वा संसद पुनर्स्थापना या सर्वदलीय सर्वपक्षीय सरकार आफ्टर that election, एउटा विचार अहिलेसम्म पनि नेपाली काङ्ग्रेसले दिनै सकेन। अलमल यता उता कता नेपाली काङ्ग्रेस?
सही भन्नुभयो। यतिखेर काङ्ग्रेसले तपाईँको सबै दलहरूलाई राखेर जेनजीका भाइहरूलाई पनि बोलाएर, भाइ बहिनीहरूलाई पनि बोलाएर के हो त अहिलेको देशको मुख्य समस्या के हो, असन्तुष्टि के हो, तपाईँहरूका पनि आन्दोलनका माग र मुख्य एजेन्डा भन्नुहोस् भनेर ती सबै एजेन्डाहरूलाई चाहिँ तपाईँको सर्वदलीय सर्वपक्षीय छलफल गरेर त्यसको नेतृत्व काङ्ग्रेसकै अगुवाईमा गरेर निर्वाचन अगाडि तपाईँको यसको चाहिँ फेरि समाधानका विभिन्न प्रक्रियाहरू हुन्छन् है। काङ्ग्रेसले सबै दलहरूलाई जेनजीसहित राखेर हामी संविधान यो विषयहरूमा संविधानमा संशोधनमा जान सक्छौँ। भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निष्पक्ष बनाएर जाने कि या यो बिचैमा छुट्टै एउटा चाहिँ तपाईँको सर्वाधिकार सम्पन्न चाहिँ न्यायिक आयोग बनाएर त्यसलाई चाहिँ अधिकार सम्पन्न आयोग बनाएर अब कहिलेदेखिका भन्नुहुन्छ होइन, 48 सालदेखिका यतिका पछाडिका। म फेरि राजनीति गर्ने मान्छे मात्रै भन्दिनँ, राजनीति गर्ने त यहाँ देखाउने मात्रै हुन्। हेर्नुहोस्, राजनीति गर्ने सुशील कोइराला पनि हामीले देखाएको छौँ, भीमबहादुर तामाङ पनि देखाएको छौँ, अर्का घरमा खस्नु भएको छ, शैलजा आचार्यहरू काङ्ग्रेसका अथवा एमालेका धेरै स्वच्छ नेताहरू पनि छन्, केही नेताहरू भ्रष्ट भयो होला, तर यो देशमा भ्रष्टीकरण र सम्पूर्ण सिस्टमलाई निराशा जगाएर जनतालाई उत्तेजित चाहिँ ब्युरोक्रेसीले गराएको छ। यो निर्मम भएर समीक्षा गर्न जरुरी छ।
ओके, त्यो बारेमा फेरि समीक्षा गरौँला होइन।
पछि गएर गफ गरौँ। हजुर
अब फेरि पनि मेरो प्रश्न तपाईँलाई नै, अहिले माओवादी केन्द्रले चुनाव भनिरहेछ, नेपाली यता नेकपा एमाले संसद पुनर्स्थापना भनिरहेको छ, नेपाली काङ्ग्रेस चाहिँ के भन्दैछ?
हजुर,
नेपाली काङ्ग्रेसको त्यो जवाफै आएको छैन।
काङ्ग्रेस आएको छैन, तर अब हो अलिकति बिचको जवाफ दिइराख्नु भएको छ उहाँहरूले। तर प्रष्ट दृष्टिकोण काङ्ग्रेसको के हो भन्दाखेरि यो अब एउटा के भन्छ, अब यसलाई आन्दोलन पछाडिको परिस्थिति भएको हुनाले होइन, यतिखेर हामीले संविधानवाद संविधान भनेरै अड्किराख्ने स्थिति पनि छैन होइन। यो असंवैधानिक चाहिँ हो, तर काङ्ग्रेसले चुनावलाई सहर्ष स्वीकारेर अगाडि बढ्नुपर्छ। किनभने नेपालको इतिहासमा 30 घन्टामा होइन यो खालको, यो म आन्दोलन चाहिँ भन्दिनँ होइन, यो अब यो के भन्ने अब अर्कोमा गरौँला।
यो आन्दोलनको बारेमा फेरि एकछिनमा अर्को गर्छौँ, अहिले नै गर्छौँ।
तर हजुर हजुर
तर पनि अब तपाईँले भन्नुभयो नि नेपाली काङ्ग्रेस चाहिँ बिचमा छ भनेर, न यता न उता बिचैमा मात्रै बस्ने हो नेपाली काङ्ग्रेस, होइन?
होइन होइन, लिड गर्ने हो,
लिड गर्ने हो होइन? योभन्दा अगाडिको जनमतका आधारमा सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस हो।
चुनावमा जाने हो, पहिलो पार्टी हो, हो
तर अहिलेको यो विषम परिस्थितिमा न यता न उता बिचमा छ काङ्ग्रेस भन्ने गरेको जवाब त यो त फेरि सही जवाब होइन जनताका लागि।
होइन होइन, यो जनताका लागि तपाईँले भनेको कुरा ठिक हो होइन, वक्तव्यहरू टालटुले नै आएका छन्, तर काङ्ग्रेस प्रष्टै भएर जानुपर्छ।
हो हो हो।
काङ्ग्रेसको केन्द्रीय समितिले यी मुद्दाहरूलाई प्रष्टसँगले सम्बोधन गर्नुपर्छ र उठेका कुराहरू होइन, यो सबै संविधान संशोधन अहिले जेनजी भाइहरूले पनि अब भनिराखेका छन् नि त, कोही जेनजीले भन्छन् तपाईँको संसदको चुनावको कुनै अर्थ छैन, कार्यकारीको चुनाव भएन भने हामी मान्दै मान्दैनौँ भन्छ। एउटा जेनजीहरू आउँछन् छैन, हाम्रो त प्रमुख मुद्दा भनेको त भ्रष्टाचार हो, या भ्रष्टाचारको बारेमा त यहाँ त कुरै भएन केही छैन, यो कसरी यो चुनाव सुनाव हामी मान्दैनौँ भन्छ होइन। अब तपाईँको चाहिँ नि एमाले चुनाव सुनाव होइन, संसद पुनर्स्थापना हो, यो संविधानभन्दा बाहिरबाट गयो, यसरी जो पाए त्यही आएर सरकार चलाएर हुँदैन भन्छ। अब यो सबै कुराहरूको बिचबाट तपाईँलाई होइन खास गर्नुपर्ने के हो भन्ने कुरामा चाहिँ काङ्ग्रेसले नै लिडिङ गर्नुपर्छ, काङ्ग्रेसले नै विचार दिनुपर्छ क्या।
अहिलेसम्म विचार दिन नसकेको काङ्ग्रेस सुनेर मात्र बसेको छैन।
अहिले सुनेर बसेको छ, आफ्नै माथापच्चीमा छ, आफ्नै अन्तर्विरोधमा छ। त्यसैले हाम्रो आक्रोश चाहिँ यो नेतृत्वका प्रति होइन, तिमी चाँडै गर। एउटा केन्द्रीय समितिको बैठक तपाईँलाई 24 गतेदेखि आज कति गते भयो
भदौ 24 गतेदेखिको परिस्थितिमा अब त कार्तिक 24 आउन आँट्यो।
आउन आँट्यो, काङ्ग्रेस केन्द्रीय समितिको बैठक होइन निरन्तर जारी छ भनेको छ। त्यो पनि फेरि राष्ट्रिय मुद्दाका बहसहरू मुद्दामा बहस गरेर होइन, जम्मा जम्मी महाधिवेशन कहिले गर्ने भन्ने दाउपेच कुत्सित मनसाय लुकेको छ।
आफूभित्र नेतृत्व को आउने?
त्यति कसले पार्टी कब्जा गर्ने, यो चुनावमा कसले टिकट वितरण गर्ने, फेरि को सत्तामा जाने, कसका आसेपासे हाल्ने मात्रै त्यो दाउपेच छ। जनतालाई केन्द्रमा राख्ने, पार्टीका आम साथीभाइलाई केन्द्रमा राख्ने हो भनेदेखि यो तुरुन्त बसेर तपाईँको विधानको सीमा समय सीमा यो रातो दिन काम गरौँ, डिजिटल समय छ होइन, यो क्रियाशीलको विषय यसरी टुङ्ग्याउँ 15 दिनभित्रमा, एक महिनाभित्रमा, त्यस पछाडि सेड्युल निकाउँ जाउँ भन्दाखेरि काङ्ग्रेसको नहुने भन्ने केही छैन। तर चाहिँ नि तपाईँको दाउपेचमा छ निराशा, त्यसैले फेरि अहिले पार्टीभित्र छाएको छ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब हामीसँग 10 मिनट बढीमा समय छ।
हजुर,
अहिलेको यो स्थितिमा काङ्ग्रेसले वा भनौँ न ल अब जेनजीकै घटनामा आउँ हामी, जेनजी आन्दोलनकै बारेमा आउँ। जेनजी आन्दोलन भदौ 23 र 24 गते भयो। भदौ 23 र 24 गतेका बारेमा नेपाली काङ्ग्रेसले त्यो आन्दोलनमा सत्तापक्षको चाहिँ हस्तक्षेप भयो वा सत्तापक्षले यसरी दमन गर्यो भन्ने आशयको पनि केही वक्तव्य देख्न पाइएन, नम्बर 1। नम्बर 2, ल 24 गतेको चाहिँ यो एकदमै देशै सक्ने गरेको भयो, यो चाहिँ अलिकति घुसपेट जस्तो भयो भन्ने गरेको पनि स्पष्ट आएन। जेनजी आन्दोलनलाई भदौ 23 र 24 गतेको आन्दोलनलाई नेपाली काङ्ग्रेसले कसरी व्याख्या गरेको छ, कसरी स्वीकारेको छ, कसरी लिएको छ?
अब यसमा तपाईँले भने जस्तो केन्द्रीय समितिको एकदम आधिकारिक औपचारिक निर्णय धारणा चाहिँ आएको छैन होइन। तर हामीले भन्दाखेरि हामीले लिने चाहिँ अब हाम्रो दृष्टिकोण चाहिँ कस्तो हो भन्दाखेरि 23 गते तपाईँको जेनजी भाइहरूको चाहिँ अब माग मुद्दा लिएर चाहिँ शान्तिपूर्ण प्रदर्शन नै गर्ने भनेर भने, तर सुरक्षा निकाय त्यति धेरै चनाखो होइन। अघिल्लो एउटा आन्दोलन भएको थियो चैत्र 15 गते त्यो राजावादीहरूको होइन, त्यो आन्दोलनलाई दृष्टिगत गरेर पनि सरकार जुन हदमा सुरक्षा निकाय चनाखो हुनुपर्थ्यो, व्यवस्थित हुनुपर्थ्यो, त्यो भएन र त्यो दुर्भाग्यपूर्ण घटना घट्यो। घटना घटिसके पछाडि अब यो तपाईँको घटना घटाउने कुराको चाहिँ विभिन्न कोणबाट विश्लेषणहरू आइराखेकै छन् नि।
तपाईँको आफ्नो विश्लेषण भन्नु न।
मेरो विश्लेषणमा चाहिँ तपाईँको त्यहाँनिर तपाईँको यो व्यवस्था र यो सिस्टमलाई चाहिँ समाप्त पार्ने होइन, एक हदले यो सत्तालाई ढाल्ने प्लस सिस्टमलाई नै समाप्त पार्ने योजनाका सबै खालका तत्त्वहरू तपाईँको चाहिँ नि त्यहाँनिर आफ्नो ढङ्गले सक्रिय भए, देखाउने जेनजी भए।
उद्देश्य सत्ता ढाल्ने वा काङ्ग्रेस एमालेको सरकारलाई ढालिने भन्ने थियो अथवा त्यो ढालेर कसले नेतृत्व गर्ने भन्ने गरेको पनि थिएन। हेर्दा त अहिलेसम्म पनि त त्यो त देखिएको छैन।
त्यहाँ संलग्न अब विभिन्न हेरिन्छ होइन, हेर्दाखेरि त्यहाँनिर तपाईँको एमाले र काङ्ग्रेस बाहेक सबै दलको काहीँ न काहीँ इन्भल्भमेन्ट छ।
काङ्ग्रेस एमालेको चाहिँ थिएन।
काङ्ग्रेस एमालेको चाहिँ बरु केमा चाहिँ हुनसक्छ भन्दा तपाईँको एक अर्कालाई रिसिपी साध्ने मौका चाहिँ यही हो भनेर जमाजमी, तर राजनीतिक अभिष्ट राखेर त्यहाँ चाहिँ तपाईँको संलग्न हुने त्यो गतिविधिमा लाग्ने भन्ने चाहिँ थिएन। अब यो चाहिँ तपाईँको राजनीतिक दाउपे चुनावी होइन, पार्टीभित्रकै इन्टरनल कम्पिटिसनलाई हेरेर यो बेलामै आफ्नो शत्रु ठिक लगाउन पारिहालौँ न भन्ने खालको मनसायले कतै कतै काम गरेको देखिन्छन् घटनाक्रमहरू हेर्दा। तर यो आन्दोलन उचाल्नुपर्छ, भड्काउनुपर्छ, यो उद्देश्य यो ऊ भन्नेमा चाहिँ यी दुईटा दलका थिएनन्। बाँकी चाहिँ सबैका आफ्ना उद्देश्य थिए। अब तपाईँले बुझिहाल्नु भएको छ, कसैका व्यवस्था फाल्ने थिए, कसैका यो सत्ता फाल्ने थिए, कसैका अदालत जलाउनै पर्ने थियो, कसैलाई चाहिँ तपाईँको सिंहदरबार चाहिँ ध्वस्त पार्नु थियो, सबैका आफ्ना इन्ट्रेस्टहरूले काम गरे।
अब जेनजी आन्दोलनबाट उत्पन्न भएको जुन जनादेश छ एउटा, जुन अघि पनि तपाईँले भन्नुभयो भ्रष्टाचार विरुद्ध, सुशासनका विरुद्धमा खास मुद्दा र माग थियो होइन, त्यो मुद्दा र मागमा नेपाली काङ्ग्रेसले अब हाम्रो यो है भनेर चाहिँ भन्न मात्रै पनि चाहिँ किन ढिला गरेको हो?
हजुर, हो, यो गम्भीर छ यो तपाईँले अब उठाएको प्रश्न। त्यता त प्रवेशै गरेको छैन काङ्ग्रेस। भ्रष्टाचारको भ्रबारे पनि अहिलेसम्म काङ्ग्रेसले घटनाहरूको बारेमा बोलेको छ, अरू अरू कुरा बोलेको छ, चुनावको सरकारको बारेमा बोलेको छ। उनीहरूले उठाएको चाहिँ नि भ्रष्टाचारको मूल मुद्दामा हाम्रो दृष्टिकोण यो, हाम्रो पार्टीभित्र पनि यो गर्छौँ भन्नु पऱ्यो। अब जनतालाई आश्वस्त दिलाउने हो भने होइन, त्यसैको लडाइँ पनि
हो हो, अनुसन्धानको सुरुवात म आफैबाट गरौँ, यदि प्रमाणित भयो भने म कारबाहीको भागीदार बन्न तयार, होइन भने पनि सुध्रनका लागि हाम्रो पार्टी तयार छ भनेर नेपाली काङ्ग्रेसले भन्नु पर्थ्यो नि।
हो। हो, सार्वजनिक अपिल गर्नुपर्छ, पर्छ। त्यो कुराहरूलाई रियलाइज गरेर हामी हाम्रो त के भन्दाखेरि तपाईँलाई नेपाली कङ्ग्रेसले नै भ्रष्टाचार विरोधी ऐन पनि लिएर आएको हो। हाम्रै बढी नेताहरू यसबाट चाहिँ कारबाहीमा परेका पनि हुन् नेपाली कङ्ग्रेसकै होइन। हामीले कहिले पनि यो चाहिँ कारबाही प्रक्रियालाई प्रभावित पार्ने, हाम्रो पार्टी शुद्ध छ पनि भनेको छैनौँ होइन, त्यो कारबाही पूर्वाग्रही पनि भनेको छैनौँ, पूर्वाग्रही पनि होलान् कतिपय कारबाहीहरू होइन, तर भनेको छैनौँ। तर के भन्दा खरो रूपमा उत्रिन चाहिँ सक्दैनौँ क्या। फेरि पार्टीभित्र जुन रूपमा उत्रिनु पर्ने हो नि हामीले होइन, मुद्दा लाग्यो भनेदेखि पार्टीको केन्द्रीय समिति या कुन निकायमा छ त्यसलाई चाहिँ त्यहाँबाट लु बिदा लिनुहोस् भन्ने होइन, या उहाँले नै स्वेच्छाले पत्या गरेर चाहिँ तपाईँको मेरो चाहिँ अदालतबाट मैले क्लिन चिट लिएर नआइन्जेल मैले आफ्नो भूमिकाबाट अलग रहेँ भनिदियो भनेदेखि त पार्टीको ओझ बढ्छ नि। तर त्यो खालको चाहिँ चेतनाको विकास नभएर पनि यो स्थितिहरू आइरहेको छ।
अब हामी वा भनौँ नेपाली काङ्ग्रेस अहिलेको स्थितिमा यथास्थितिमै अघि बढ्छ अथवा यो कुरामा यो टु बी the point लिएर अघि बढ्नुपर्छ र सुध्रनुपर्छ भन्ने गरी के छ?
हजुर, यो स्थितिमा त रहँदै रहँदैन, 1 2 3 रहँदैन, सबैको भविष्य गाँसिएको छ। र अहिले युवा पुस्ताका चाहिँ तपाईँको अब पार्टीभित्र जो परिवर्तनकारी समूह विचारको नेतृत्व गर्थे, शेखर कोइरालालाई पनि त्यो छुट छैन, गगन थापालाई पनि त्यो छुट छैन, विश्वप्रकाश शर्माजीलाई पनि छैन, गुरुराज घिमिरेजीहरूलाई पनि छैन, कसैलाई त्यो छुट छैन। अब हिजोको संस्थापन अहिलेको संस्थापनको त म धेरै कुरा उहाँहरू सुध्रिने लाइनमा चाहिँ अझै पनि देखाएको छैन होइन।
शेखर कोइरालाको बारेमा
शेखर कोइरालाहरूले त्यही त अहिले सुध्रिने सुधार्ने कुराको नेतृत्व उहाँले पनि जुन ढङ्गले गर्नुपर्थ्यो लिन सकिराख्नु भएको छैन होइन। उहाँले अहिले के गर्नुपर्थ्यो भन्दाखेरि काङ्ग्रेस जस्तो पार्टीले तत्काल बैठक बसेर यी सबै घटनाहरूको चाहिँ बारेमा निर्णय गर्नुपर्छ। महाधिवेशनको सन्दर्भमा पनि तपाईँको नियमित महाधिवेशन गर्न सक्छौँ, मैले पहिलेदेखि उठाएर आएको मुद्दा हो। मैले भन्दा तपाईँहरू सुन्नु भएन, पदाधिकारीहरूले पनि मलाई खिल्ली उडाउनु भयो, तर यथार्थ मैले भनेकैमा आइपुग्यो। अब गर्नुपर्छ। यदि तपाईँ त्योबाट भाग्न खोज्नुहुन्छ भने विशेष भए पनि गर्नुपर्छ। विशेषमा बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्, त्यो काङ्ग्रेसको 2 लेयर चुनाव जितेर आएको प्रतिनिधि हो, तिनीहरूको भावनामा खेलबाड गर्नुहुन्न भनेर उहाँ खरो रूपमा आउनुपर्ने, उहाँ पनि त्यो रूपमा चाहिँ आउन सक्नु भएको छ।
आउनु सक्नुभएको छैन। केन्द्रीय समितिको बैठकमा आफू जाँदै नजाने कोठामा बसेर सन्देश पठाउने गगन थापाप्रतिको टिप्पणी तपाईँको के छ?
उहाँले चाहिँ अहिले अब महामन्त्रीको हिसाबले चाहिँ केन्द्रीय समितिमा आफ्नो लडाइँ लडिराख्नु भएको छ होइन। यता विशेष महाधिवेशनको पक्षमा चाहिँ उहाँको फेरि मैले प्रष्ट धारणै देखिरहेको छु होइन। तपाईँले भनेको चाहिँ त्यहाँ गएर किन भागिराख्नु भएको छ भन्ने आम मान्छेलाई त्यो प्रश्नले घेरिराखेको छ,
आम मान्छेको प्रश्नले उहाँलाई घेरेको छ।
घेरेको छ। तर म भागेको चाहिँ भन्दिनँ। हाम्रो पार्टीको एउटा कल्चर चाहिँ के रहेछ भन्दाखेरि सहमतिमै प्रस्ताव लाने, त्यो महामन्त्रीले नै लानुपर्ने होइन, सहमति हुँदै हुँदैन हो।
उहाँले प्रस्ताव लानै नसक्नु भएको हो त्यसो भए?
उहाँले भनेको प्रस्ताव संस्थापन सुन्न चाहँदैन, त्यो लिएर त्यो हुँदैन, यो लिएर आऊ भन्छ, त्यो प्रस्ताव लिएर उहाँ नजाने। अहिले चाहिँ नि तपाईँको प्रस्तावका विषयमा उहाँहरूको चाहिँ नि तपाईँको द्वन्द्व कुरा नमिलेको हुनाले भागेको चाहिँ होइन, होइन भाग्ने खालको मान्छे पनि होइन मलाई चाहिँ है, मेरो आफ्नो अहिलेसम्मको रिडिङमा।
द्वन्द्व छ।
त्यस कारण चाहिँ अहिले परिस्थितिले के छ भन्दाखेरि एक दुई दिन उहाँले घुर्क्याइराख्नु भएको छ होइन। अब होइन यसले घुर्क्याएकै हो, यसलाई यतिकै पेले।
उहाँले लान खोजेको प्रस्ताव चाहिँ के हो?
उहाँले चाहिँ लान खोजेको तपाईँको अहिले पछिल्लो समय लान खोजेको चाहिँ महामन्त्री, अर्का महामन्त्री विश्वप्रकाशजीको एउटा मध्यमार्गी प्रस्ताव छ होइन। अब मङ्सिर पनि नभनौँ, उता फागुन वैशाख पनि नभनौँ, बिचमा चाहिँ हामीले नियमितै जस्तो हुन्छ। पुस 16 गते बीपी कोइरालाले मेलमिलापको नीति लिएर स्वदेश फर्केको दिन उद्घाटन गरौँ र त्यसलाई 19 गतेसम्ममा चाहिँ सक्ने गरी अधिवेशन गरौँ होइन। खासै समय थपिएको पनि अर्थ लाग्दैन र त्यतिमा गर्न सक्छौँ हामी, प्रविधि सबै हिसाबले चाहिँ 20 दिन बढाएर गर्न सक्छौँ र यो सबैलाई चाहिँ नै विन विन हुन्छ।
20 दिन बढाउँ भन्ने
र त्यस पछाडि त्यो विशेष महाधिवेशनको प्रस्ताव पनि आफै निष्क्रिय हुन्छ र पार्टी
संस्थापन चाहिँ एक वर्षै पर लैजाउँ भनिरहेको छ।
संस्थापन त एक वर्ष उनीहरूले त तपाईँलाई यो मिति गुजारेपछि तपाईँलाई मैले आज भनिदिउँ, म नेपाली कङ्ग्रेसको महासमितिकै हिसाबले यिनको नियत अरू 1.5 वर्ष गर्दैन, यिनीहरू महाधिवेशन गर्नै चाहँदैनन्, उनीहरूको आफ्नो अनुकूल यो कब्जा, पार्टी कब्जा गर्ने, पार्टी कब्जा गरेपछि देख्नुभएकै छ समानुपातिकमा चुनेर मान्छे राख्न पाउनुहुन्छ, सब व्यापारीहरूलाई टिकट बिक्री वितरण गर्न पाउनुहुन्छ, पार्टीका भावना चाहिँ पार्टीका चाहिँ 20औँ वर्ष 30औँ वर्ष त्याग तपस्या बलिदान गरेका साथीहरूलाई उपेक्षा गर्नुपर्ने,
के स्वार्थ छ त्यसका लागि उहाँहरू आफूलाई पार्टी कब्जा गर्नु,
कब्जा गर्नु पर्यो, पार्टी नेतृत्व कब्जा। उहाँहरूलाई चाहिने भोट सोटसँग मतलब छैन, काङ्ग्रेस हो अलिअलि चाहिने भोट आइहाल्छ, 20-22 लाखको तपाईँको समानुपातिकमा आइहाल्छ, त्यसबाट अलिअलि सिट आउँछ, दुई चारजनाले जित्छन् होइन, अनि त्यहाँबाट कब्जा भइराख्ने, राजदूत पठाइराख्ने, पार्टी कब्जा गरिराख्ने, मन्त्री बनाइराख्ने, नियुक्ति चाहिँ आफ्नै मान्छेलाई गरिराख्ने, समानुपातिकमा आफ्नै नातेदार आफ्नै चाहिँ नजिकका आसेपासे होइन गरिरहनु।
दुई चारजनाबाट आफू व्यवस्थित भइन्छ।
त्यही एकदम अरू केही तपाईँलाई देश बनाऊ, पार्टी बनाऊ, यो बनाऊ भन्ने हो भने ए यो यताउता इन्तु किन्तु भन्ने कुरै होइन क्या। थपक्क नियमित महाधिवेशनको डेट डिक्लेयर गर्ने हो, पार्टीलाई चाहिँ सबै अब महाधिवेशनमा होम्यौँ भनेर पार्टीले देशका बारेमा पनि एउटा निर्णय गरेर होइन तपाईँको समग्र यो चाहिँ चुनाव सुनाव जेनजी सबैको नेतृत्व गरेर अगाडि जाने बेला हो नि त काङ्ग्रेसको त। अहिले काङ्ग्रेस जस्तो पार्टी हो, हेर्नु त यस्तो अनिर्णयको बन्दी भएर अनि गुटगत लफडामा तपाईँको चाहिँ नि बैठक बहिष्कार गर्ने, 3 दिन थप्ने, 10 दिन थप्ने, यस्तो पनि हुन्छ। यो पार्टीका साथीहरू निकास त नियमित महाधिवेशनै हो अहिलेको सबैभन्दा,
निकास के हो अब नियमितमा? अब अघि तपाईँले भनेको जस्तै अर्का तपाईँहरूको महामन्त्री विश्वप्रकाश शर्माले ल्याउनु भएको जुन समाधानको उपाय छ त्यसमा
त्यही हो, सबैभन्दा त्यही प्रस्ताव उचित हो अहिलेका लागि। पुस 16मा उद्घाटन गरेर होइन महाधिवेशन गर्ने, तपाईँको चाहिँ निर्वाचन आयोगलाई अलिकति अब मलाई लाग्छ निर्वाचन पनि वैशाखतिरै जान्छ, सुशीला कार्कीजीले प्रधानमन्त्री हुने बित्तिकै भन्नुभएको छ 2-3 महिना पर जान सक्ला भनेर होइन। त्यसकारण चाहिँ त हामीलाई के अरे चुनावमा जान र सबै मुद्दा मामलामा हामी नीतिगत रूपमा वैधानिक रूपमा जे जे अस्पष्टता देशलाई लिडिङ गर्ने कुरामा हाम्रा धारणा के हुन्, नयाँ महाधिवेशन नयाँ नेतृत्वले नयाँ ऊर्जाका साथ लिएर गयो भने होइन दलहरू नै हुन्, ठुला दल नै हुन्, यो देशका गार्जेन हुन् होइन, हामीलाई भरोसा दिलाउँछन्। अहिले सामान्य निराशाले यत्रो क्षति भयो भन्ने खालको जनतामा एउटा अर्को साइकोलोजी डेभलप गर्न सकिन्थ्यो, त्यो अवसर छ काङ्ग्रेसलाई छ।
एउटा अवसर छ। ओके, हवस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि।
तर अब यहाँलाई पनि विशेष धन्यवाद, तपाईँको यो सबै चाहिँ उज्यालो टिम अनि गोर्खा किङ एफएम परिवार सबैलाई मलाई महत्त्वपूर्ण मेरा विचार राख्ने अवसर दिनुभयो, त्यसका लागि तपाईँलाई पनि धेरै धेरै, तपाईँको परिवारलाई पनि धेरै धेरै धन्यवाद, आभार।
किङ। हस्, र यो सँगसँगै आजका लागि कार्यक्रम सत्य संवाद यहीँ सकिएको छ। भोलि हामी अर्कै विषयमा अर्कै अतिथिसँग फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि म भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।